जब हिउँदको समय लाग्छ, लोड सेडिङको समय आकाशिँदै जान्छ। यति नै बेला पनि भारतबाट 130 मेगावाट जति बिजुली आयात नगर्ने हो भने दैनिक लगभग 20 घण्टा लोड सेडिङको मार खप्नुपर्ने अवस्था छ। यो देशसँग आफूलाई चाहिने मात्र होइन, प्रशस्त नाफा हुने गरी निर्यात गर्न मिल्नेसम्मको बिजुली उत्पादन गर्न सक्ने क्षमता छ। तर कोसँग छ त त्यस्तो राजनीतिक दूरदृष्टि जसले उज्यालो र सुन्दर भविष्य दिनेछ? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। देशका करिब 40% बासिन्दाले बिजुली पाएका छन्। पाएकाहरूको पनि आधाभन्दा बढी दिन अन्धकारमै बस्नुपर्ने अवस्था छ। यो गम्भीर अवस्थामा तपाईँलाई लाग्न सक्छ राजनीतिक दल र तिनका नेताहरू कुनै एउटा ठाउँमा पुग्नेछन्, एउटा सहमतिमा पुग्नेछन् र यो समस्या समाधान गर्न एउटा परियोजना बन्नेछ। तर यथार्थ त्यस्तो छैन। अरू विषय जस्तै बिजुलीमा पनि राजनीति बेसरी जोडिएको छ। त्यसबाहेक बिजुली देख्नै नपाएका 60% देशवासीको आवाज र समस्या कसले बोलिदिने त? आज राजधानीको पर्यटन बोर्डमा तयार हुँदै गरेको छलफलमा झन्डै 100 जना भन्दा बढी विभिन्न क्षेत्रका सहभागीहरूसँग छलफल गर्न हामीसँग हुनुहुन्छ ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महत। त्यसैगरी जो माओवादीबाट मनोनित हुनुभएका सभासद र देशको राजनीति र अर्थतन्त्रका बारेमा विशेष ज्ञान राख्नुहुने हरि रोका, अनि निजी क्षेत्रको ऊर्जामा संलग्नता, ऊर्जा उत्पादनका बारेमा विशेष ज्ञान राख्नुहुने पुष्प चित्रकार, जसले झिमरुक लगायतका परियोजनाहरू निर्माण गर्नुभएको थियो र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध भएर बिजुली उत्पादनका विषयमा विश्वका अरू देशमा पनि परामर्शदाताका रूपमा भूमिका खेल्नु भएको छ। यहाँहरू तिनैजना र सहभागी सबैलाई आजको साझा सवालमा म पुनः स्वागत गर्दछु। पहिलो खण्ड हामी छलफल गर्दैछौँ बिजुली र बिजुलीको विषयमा जोडिएको राजनीतिका बारेमा। छलफल सुरुवात मन्त्रीज्यू म तपाईँबाटै गरौँ, मेरो नजिक हुनुहुन्छ आज है।
एकदम।
के छ तपाईँ लोडसेडिङ भएको बेलामा के गर्नुहुन्छ घरमा?
त्यो लोड सेडिङको मार यो मन्त्रीदेखि आम जनतासम्म सबैले भोग्नु परेको अवस्था हो।
तपाईँको मन्त्री निवासमा पनि लोडसेडिङ हुन्छ?
त्यसकारण लोडसेडिङ जसरी अन्त हुन्छ त्यस्तै गरेर म कहाँ पनि लोडसेडिङ हुन्छ।
के गर्नुहुन्छ त्यो बत्ती गएको बेला तपाईँ?
अब यद्यपि त्यसका वैकल्पिक उपायहरू चाहिँ गरिया छ, तर त्यो सहज उपाय होइन।
त्यो वैकल्पिक उपाय के गर्नु भएको छ? जेनेरेटर छ कि इन्भर्टरहरू छन् कि
इन्भर्टर, सीमित मात्रामा इन्भर्टर र पछिल्लो अवधिमा जेनेरेटरको उपयोग भएको छ।
व्यवस्था छ? भनेपछि तपाईँलाई त बिजुली आएको गएको खासै पीडा थाहा हुन्न होला है।
होइन, हेर्नुहोस्, यो पीडाबाट त हामी सबै गुज्रेका छौँ, त्यसकारण त्यो पीडा मलाई थाहा छैन भन्ने कुरो होइन। मैले जुन महसुस गरेको छु त्यो आम जनताले महसुस गरेको जस्तै हो।
हरि रोकाज्यू, तपाईँलाई माओवादीले प्रस्ताव गर्यो संविधान सभामा पुग्न, मनोनित भएर संविधान सभासद हुनुहुन्छ यतिखेर। उसै त देश अँध्यारोमा थियो, त्यसमाथि बन्न खोजेका एक दुईवटा परियोजनाहरूमा पनि विरोध गर्न माओवादी अगाडि लम्कियो। के यो अँध्यारोमै राख्ने नीति हो माओवादीको देशलाई?
मलाई त्यस्तो लाग्दैन।
किन विरोध गरे होला उज्यालोमा राख्ने नीति भए?
उज्यालोमा राख्ने नीति भन्दाखेरि पनि जस्तो अहिले जुन आयोजनाहरू निर्माण हुने कामहरू भएको छन्, खास गरेर वेसेती र तपाईँले कुरा गर्नु खोज्नुभएको अपर कर्णालीको कुरा होला। हामी कहाँबाट तपाईँको चाहिँ बिजुली भारत निर्यात गर्ने गरी तपाईँ ती आयोजनाहरू निर्माण गर्नुको लागि लाइसेन्स दिएको हो। त्यस कारणले गर्दाखेरि यदि निर्यात पोको पारेर जम्मै उता पुर्याउने हो भने लोडसेडिङ चाहिँ घट्दैन। त्यसकारण लोडसेडिङ घटाउने हो भने
तर त्यो परियोजनाकै कुरा गर्ने हो भने त्यो परियोजनाबाट उत्पादन भएको बिजुली नेपालले पनि पाउने भन्ने छ होइन र त्यहाँ?
होइन, त्यसमा तपाईँको चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ मतलब फ्री अफ कस्ट त्यो 10% देखि 22% सम्म छ। बिजुली नेपालका नेपालीहरूले पहिलो प्रयोग गर्न पाएपछि मात्रै उब्रिएको चाहिँ बेच्यो भने राम्रो हुन्छ भन्नका लागि होला।
तर हेर्नुहोस् न, यो विरोध माओवादी पार्टीले गरिरहँदाखेरि के हो त खासमा पार्टीको नीति भनेर हामीले छलफल गर्न पार्टीका तर्फबाट ऊर्जा हेर्ने लीलामणि पोखरेल हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कार्यक्रममा सहभागिताका लागि सुरुमा अनुरोध गरेका थियौँ।
उहाँहरूले चाहिँ भन्नुभयो मन्त्री जाने, सरकारी मन्त्रीहरू सहभागी हुने कार्यक्रममा माओवादीको केन्द्रीय स्तरका अथवा वरिष्ठ नेताहरू आउने योजना छैन, हामी बहिष्कारमा छौँ भन्नुभयो। अनि तपाईँलाई पायौँ, यो हाम्रो लागि खुसीको कुरा हो, तपाईँ यति मिठो राम्रोसँग तर्क गर्न सक्नुहुन्छ जसले अर्थतन्त्र र राजनीतिको बारेमा दखल राख्नुहुन्छ। भन्नुहोस् न, के हो खास समस्या हाम्रो देशको यो ऊर्जा नबन्नु, अँध्यारोमा बस्नु पर्नुको?
पहिलो कुरा हामीले तपाईँको छ भने बिजुली उत्पादन गर्ने कसका लागि भन्ने कुरा पहिले तय गर्नु पर्यो। कसका लागि, हामी बाहिरका लागि हो कि हामी भित्रका लागि हो भन्ने कुरा तय गर्नु पर्यो। दोस्रो, कुनै पनि परियोजना बन्दाखेरि
अहिलेसम्म भइरहेको परियोजनामा कसका लागि चाहिँ लक्षित गरेर लाइसेन्स दिएको रहेछ, नेपाललाई कि विदेशीलाई?
होइन, जस्तो तपाईँको छ भने साना परियोजनाहरू नेपालकै लागि भएका छन्, तर ठुला परियोजनाहरू बाहिर बिक्री गर्ने लक्ष्य राखेर गरिएका छन्। हजुर,
एकैछिन म पुष्प चित्रकारमा आएँ। कति हो खास हाम्रो देशलाई अहिले चाहिने बिजुली, तपाईँलाई केही जानकारी छ?
गाउँमा अलिक कुना काप्चामा बिजुलीको लाइन पुग्नै सकेको छैन। डिमान्ड त्यहाँ छ तर पुग्न सकेको छैन। र अहिलेलाई एकदम छोटकरीमा भन्दाखेरि चाहिँ 1000 प्लस चाहिँ मेगावाट चाहिँ भयो भने हामीलाई
भनेपछि त्यति आवश्यकता रहेछ देशलाई। अरू देशसँग तुलना गर्ने हो भने यो निकै थोरै हुन सक्छ, दक्षिण एसियाली अरू मुलुकसँग तुलना गर्ने हो भने पनि। तपाईँ लामो समयसम्म यो बिजुली विकासमा निजी क्षेत्रको संलग्नता, तपाईँ आफैले पनि कतिपय प्रोजेक्टहरू डिजाइन गर्नुभएको रहेछ। खास के चाहिँ हुन्छ त्यस्तो समस्या जसले गर्दा खास परियोजनाहरू बन्न सकेनन्?
जहाँसम्म लाग्छ नेपालमा अहिलेको स्थितिमा राजनीतिक निकासा नभएकोले बिजुली उत्पादन गर्ने निजी तथा अरू संस्थाहरूमा चाहिँ आफ्नो गरेको लगानीको रिटर्न आउने जुन ग्यारेन्टी नभएकोले पनि निजी क्षेत्रबाट नआएको।
भनेको बिजुली नीति नभएको जस्तो लाग्यो कि अथवा अरू नै केही?
नीति नेपालमा नीति प्रशस्तै छ, नेपालमा नीतिको कमी छ जस्तो लाग्दैन। अब हामीले बाहिर विदेशमा काम गर्दा पनि नेपालकै नीतिलाई रेफरेन्स बनाएर विदेशको नीति बनाउने गर्छौँ।
भनेपछि खास के शान्ति सुरक्षाको स्थितिले अवरोध गरेको, स्थिरता?
राजनैतिक चाहिँ निकासा, राजनैतिक स्थिरता र आफूले लगानी गरेको पुँजीको रिटर्न आउने र राज्यले बिजुलीलाई चाहिने पूर्वाधारहरू, सडकहरू, ट्रान्समिसन लाइनहरू चाहिँ बनाउने कुराहरूमा पनि राज्यले आफूले कति लगानी गर्ने त भन्ने खालको छैन र राजनैतिक स्थिरता नै प्रमुख कुरा हो।
भनेपछि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब तपाईँलाई थाहा छँदैछ दैनिक 12 घन्टा लोडसेडिङ छ, यतिखेर अझै बढ्ला होइन, उस्तै परे। खै त के गर्नु भएको छ त्यसो भएदेखि नयाँ परियोजनाहरूले बिजुली उत्पादन गरेर यो बजारमा पुर्याउनका लागि?
अहिले नै यही सरकार बनेपछि र म ऊर्जा मन्त्री भएपछि अहिले चाहिँ धेरै पहलहरू चाहिँ ऊर्जा विकासको क्षेत्रमा, जलविद्युत आयोजनाहरूको क्षेत्रमा चाहिँ भएको छ। हामीले 456 मेगावाट बराबरको अप्पर तामाकोशीको फाइनेन्सियल क्लोजर हुन सकेका थिएन। अहिले त्यो चाहिँ मोटामोटी हामीले चाहिँ आवश्यक पुँजी जुटाउन सफल भएको छौँ। त्यसको काम पनि वास्तवमा थालनी नै भइसकेको छ, सुरुङ खन्ने काम भएको छ।
अब यो त एउटा पाटो भयो होला मन्त्रीज्यू, तर तपाईँले अघि भन्नुभयो व्यवहारमा चाहिँ प्रतिपक्ष हुने बित्तिकै दलहरूले नै अवरोध गरे भनेर।
म भन्दैछु
तपाईँले माओवादीसँग कहिले बसेर छलफल गर्नुभयो मन्त्री भएपछि कि कुनै परियोजना निरन्तर चलाउनका लागि यो गर्न पर्यो, यो नगर्न पर्यो भनेर?
मैले यो माओवादी नेताहरूसँग चाहे चाहिँ पञ्चेश्वरको विषयमा, त्यस्तै अरू जलविद्युत आयोजनाहरूको विषयमा हामी प्रधानमन्त्री कार्यालयमै सबै बोलाएर बस्यौँ। सिधा सम्पूर्ण फ्याक्ट तथ्याङ्कहरू राख्दाखेरि उहाँले त्यसलाई चाहिँ नाइ भन्न सक्नुहुन्न, त्यसलाई चाहिँ नकार्न सक्नुहुन्न। अहिले नै मैले अप्पर कर्णालीको र चाहिँ मर्स्याङदीको कुरा चाहिँ उच्चस्तरीय नेताहरूसँग कुरा गरिरहेको छु। कुराहरू राख्दा मैले तथ्याङ्कहरू प्रस्तुत गर्दा त्यसलाई उहाँहरू नकार्न सक्नुहुन्न, होइन यो हुन्छ हुन्छ भन्नुहुन्छ, तर बाहिर गएर चाहिँ उहाँहरू चाहिँ विरोध गर्नुहुन्छ।
किन त्यसो गरे होला त्यसो भएदेखि?
जसरी यो चाहिँ त्यही त दुर्भाग्यपूर्ण कुरा के छ भने अहिले पनि राजनीतिको सबै पक्षलाई म भन्दिनँ, एउटा पक्ष अहिले पनि जनताको बिचमा गरिबी उन्मूलनको कुरा गर्छ, बेरोजगारी हटाउने कुरा गर्छ, तर जुन आयोजनाहरूले युवाहरूलाई चाहिँ रोजगार दिन्छ, जसले त्यो क्षेत्र र समूहको आर्थिक उन्नति र गरिबी उन्मूलन गर्छ, ती कुराहरू चाहिँ उहाँहरू गर्न दिनुहुन्न। यो चाहिँ कस्तो कुरा भयो भनेदेखि पानीको मुहान बन्द गरेर म खेतमा सिँचाइ गरिदिन्छु भनेर चाहिँ नारा लगाउने जस्तो कुराहरू चाहिँ यहाँ भइराखेको छ।
हो त हरिरोकाज्यू, एकैछिन हो, एकैछिन हरिरोकाज्यू, हो त उहाँहरूले त नीतिमा सहमति जनायो भने व्यवहारमा त बन्द गरिदिने माओवादी रहेछ भनेर उहाँले भन्नुभयो।
यसले गर्दाखेरि देश समस्यामा छ।
अनि यो माओवादीको कुरा मात्रै हो जस्तो मलाई लाग्दैन। सबभन्दा पहिलो कुरा त नीतिगत रूपबाट स्पष्ट हुन जरुरी छ। त्यो कस्तो भन्नुहुन्छ भने हामी कहाँ 10वटा यस्ता प्रोजेक्टहरू छन् अहिले पनि 10 किलोमिटरभन्दा टाढा जानु पर्दैन बाटोबाट, त्यस्ता प्रोजेक्टहरूको बारेमा र साना प्रोजेक्टहरू जसलाई हामीले तत्काल लगानी गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्षभित्रमा उत्पादन गर्छौँ, त्यतातिर हाम्रो कहीँ पनि ध्यान गएको छैन। हामी कहाँ गइरहेछौँ भने मेगा प्रोजेक्टमा गएका छौँ।
भनेपछि माओवादीको नीति चाहिँ साना चाहिँ बनाऊ तत्काल, ठुलामा अहिले हात नहालौँ भन्ने हो।
1000, 10,000, 20,000 वाला होइन, त्यस होइन, यो पनि होइन। तपाईँ क्रमिक रूपबाट क्षमता अभिवृद्धि गर्दै गयो भने राम्रो हुन्छ भन्ने खालको कुरा हो। क्षमता अभिवृद्धिको कुरा हो।
यसमा अलिकति मलाई भन्न दिनुहोस्, अघि तपाईँले पनि उठाउनु भएको थियो हामीले के गर्दैछौँ भन्ने कुरा। हामीले साना पनि गरिराखेका छौँ, ठुला लगानीकर्ताहरूलाई पनि आह्वान गरिरहेछौँ। आगामी 2 वर्षमा चाहिँ 200 मेगावाट बराबर नेपाली लगानीकर्ताहरूले लगानी गरेकोबाट चाहिँ उत्पादन हुने स्थिति छ। खालि यसलाई चाहिँ के छ भने बाधा अवरोधको स्थिति चाहिँ ल्याउन दिनु भएन। त्यस्तै गरेर सुन्नु होइन, सुन्नुहोस् न, पहिलाको र अहिले धेरै फरक छ।
यस्तो त मन्त्रीज्यू पहिला पनि घोषणा हुन्थ्यो, कागजमा लेखिन्थ्यो, खालि व्यवहारमा नबनेको त हो नि, होइन?
हेर्नुहोस्, पहिलाको मैले भने द्वन्द्वकालीन स्थितिले गर्दाखेरि लगानी गर्न तपाईँले चाहिँ जतिसुकै कागजमा नीति, कार्यक्रम, संस्थागत संरचना बनाउनुहोस्, कसैले आउनेवाला थिएन। अघि उहाँले पनि भनिहाल्नुभयो। त्यसकारण त्यसपछि पनि एउटा चाहिँ स्पष्ट सोच
त्यसो भए के अहिले अलिकति अनुकूल वातावरण हो र तपाईँले भन्नुभयो 2-3 वर्षमा 200 मेगावाटसम्म उत्पादन हुन सक्छ भनेर?
अहिले रिलेटिभली चाहिँ अनुकूल वातावरण छ, तर पनि जस्तो खाले चाहिँ बेला मौकामा बन्द गर्ने, अवरोध गर्ने कुराहरू आउँछ, त्यसले लगानीकर्ताहरू चाहिँ गलत सन्देश जान्छ।
सहभागीहरू तपाईँहरूले सुनिहाल्नुभयो, मन्त्रीजीले भन्नुभयो आगामी 2 वर्षसम्ममा 200 मेगावाट लगभग बिजुली उत्पादन हुने सम्भावना छ। सायद त्यसले त्यति उत्पादन भयो भने लोडसेडिङको अहिलेको अवस्था अलिकति भए नि राहत पुग्ला। 2 वर्षपछि लोडसेडिङ घट्नेछ, त्यति उत्पादन हुन सक्ला भन्ने कुरामा तपाईँहरूको प्रतिक्रिया के छ?
म बाल सुन्दर मल्ल, विद्युत प्राधिकरणमा 16 वर्ष काम गरेर अहिले 20औं वर्ष प्राइभेट कन्सल्टिङ फर्म काम गर्छु। योभन्दा अगाडिको पञ्चवर्षीय योजनामा 300 मेगावाटको पिपिए भएको थियो, तर बन्यो जम्मा 30 मेगावाट। अहिले आएर त के देखिरहेको छ भने जुन हाइड्रो पावरहरू चाहिँ प्राइभेट सेक्टरबाट बन्नुपर्ने थियो, त्यो प्राइभेट सेक्टरलाई बन्नलाई धेरै गाह्रो छ। किन भन्दाखेरि अहिले चाहिँ डाइरेक्टली देखेको हाम्रो ब्याङ्कले आफ्नो इन्ट्रेस्टको रेट चाहिँ 2-3% बढाइसक्यो। त्यो बाहेक चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू त्यतिका बढिसक्यो, कन्स्ट्रक्सन कस्टहरू है। त्यो बाहेक पनि रिस्क फ्याक्टरहरू त्यति बढेको छ, त्यति कन्ड्युसिभ एटमोस्फियर छैन। त्यसैले चाहिँ मन्त्रीजीले भने पनि यो चाहिँ 200 मेगावाट पनि it is doubtful. त्यो बाहेक पनि 200 मेगावाट मात्र हाम्रो चाहिँ डिमान्ड चाहिँ बढ्ने चाहिँ डेफिनेटली होइन। दोस्रो चाहिँ म माओवादी चाहिँ सांसदज्यूलाई चाहिँ भन्न चाहन्छु कि मेजर प्रोजेक्टहरू पनि डेफिनेटली आउनुपर्छ। त्यो पनि
भनेपछि राजनीति एउटा मुख्य कारण हो यस्तो गरी उत्पादन हुन सक्दैन भनेर शङ्का व्यक्त गरिनुमा हो।
होइन, के भने मेजर प्रोजेक्टको लागि पनि हामी विदेशी लगानी पनि हामीले भित्राउनै पर्छ है।
हस्, मैले यहीँनिर रोक्नु पर्यो।
सपोज
म अर्का एकजना सहभागीको लिन्छु।
म गिरिराज पन्थी, घर अर्घाँची, विद्यार्थी हुँ। माओवादी नेतालाई मेरो क्वेसन के भने अब त्यो बन्दै गरेका आयोजनाहरू बन्द गरेर लोड सेडिङको विकल्प त हुँदैन होला। विद्युत सरकारले बनाएन यताउति भनेर त्यसरी सरकारलाई मात्र पेल्ने मात्र काम गर्नु त हुँदैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। अर्को एकजना सहभागी त्यहाँ बिचमा हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु।
मेरो नाम पेम्बा नामा, मेरो घर किमाथाङ्का हो, जिल्ला सङ्खुवासभा। असम्भव भन्ने कुरा चाहिँ हुँदैन, तर नेपाल सरकारले यो गर्दैन। म चाहिँ सिधै भन्ने छु, यो 2 वर्षमा 200 मेगावाट त होइन, तपाईँको 1 मेगावाट पनि विद्युत उत्पादन गर्दैन। यस्तो स्थिति रह्यो भने किन त्यस्तो भयो भन्दाखेरि मैले चाहिँ 5 वर्षको अवधि अगाडि उहाँहरूले चाहिँ नि के भन्छ 300 मेगावाटको चाहिँ कुरा गर्नुभयो, फेरि 30 मेगावाट मात्रै निकाल्नु भयो होइन।
किन त्यस्तो लागेको तपाईँलाई?
त्यस्तो स्थिति भयो भने अब 2 वर्षमा मलाई चाहिँ निकाल्न सक्दैन भन्ने अनुभव लाग्यो। तर हामी सक्दैन।
भनेपछि राजनीतिक झगडाले गर्दा अहिले पनि सक्दैन भन्ने तपाईँले तर्क निकाल्नुभयो। हस्, धन्यवाद।
अब उहाँको।
हरिरोकाज्यू, तपाईँलाई पनि केही प्रश्न थियो एकजना सहभागीको, र त्यसबाहेक पनि किन यो जनताले अविश्वास गरेका होलान्, गर्न सकिने अथवा हुन सक्ने सम्भावना हुँदा पनि सक्दैन भनेर किन यति धेरै अविश्वास बढ्या होला?
मैले विदेशी लगानी ल्याउनुहुन्न भन्ने कुरै गरे होइन। सबभन्दा पहिले विदेशीहरूले लगानी गरे पनि पहिलो बिजुली चाहिँ हामीले बाल्न पाउनुपर्छ भन्ने कुरा हो। मन्त्रीज्यूको गाउँ नुवाकोट हो। नुवाकोटमा दुईटा पावर प्रोजेक्टहरू छन् हामी कहाँ, त्यहाँबाट सिधा काठमाडौँमा पोको पारेर ल्याइयो। त्यहाँका गाउँका मान्छेहरूलाई त छैन अहिले पनि, अझैसम्म छैन। अबको अवस्था भनेको त्यस्तो नहोस् भन्ने नै हो। कुनै पनि हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दाखेरि बाहिर विदेशीलाई बेच्ने जुन मूल्य हो त्यही मूल्यमा कम्तीमा हामीले किन्न पाउने अधिकार हाम्रो सरकारले अक्षुण्ण राख्नुपर्छ भन्ने मात्रै मेरो भनाइ हो। वेस्ट सेतीकै कुराकानी गरौँ। हामीले 760 मेगावाट मध्येमा 76 मेगावाट हामीले पाउने होइन, अरू तपाईँको 700 मेगावाट त बाहिर जाने भयो। 700 मेगावाट जाँदाखेरि 4 रुपियाँमा बिक्री गर्दैछौँ, हामी खरिद चाहिँ कतिमा गर्दैछौँ भने 10 रुपियाँमा गर्दैछौँ। यस्तो नहोस् भन्नका लागि मात्रै यो अनुरोध गरिया हो।
पुष्प चित्रकारज्यू, यो लगानी गर्ने कुरा जब निजी लगानी अथवा विदेशी लगानीको कुरा आउँछ नि यो ठुला ठुला प्रोजेक्टहरूमा किन शङ्का गर्छन् होला राजनीतिक दल अथवा आम मान्छेले, किन शङ्का हुन्छ होला त्यस्तोमा?
बिजुली जलस्रोतबाट बिजुली निकाल्नलाई पहिलो कुरा राजनीतिक स्थिरता चाहिन्छ देशमा, राजनैतिक नेतृत्व दिनुपर्छ र नेपालमा त्यो राजनैतिक नेतृत्वको चाहिँ अभाव छ। र आज लगानी गर्यो, भोलि म त्यसको लगानीको रिटर्न पाउँछु भन्ने ग्यारेन्टी चाहिँ पटक्कै छैन।
भनेपछि राजनीति नै दोषी हो यसमा पनि। हस्, धन्यवाद। म यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँछु। मन्त्री प्रकाश शरण महतज्यू, तपाईँको जवाफ म दोस्रो खण्डको सुरुवातमै अपेक्षा गर्नेछु। हामी अबको लगभग आधा घण्टासम्म सँगै हुनेछौँ।
साझा सवाल।
महतज्यू, तपाईँ अघिल्लो खण्डमा केही जवाफ दिन एकदम तयारी अवस्थामा हुनुहुन्थ्यो नीतिगत कुरालाई लिएर, किन बिजुली उत्पादन गरेर पनि देशभित्रै खपत नगर्ने, विदेशमा निर्यात गर्ने कुरामा
एकदम। अब अधिकांश हाम्रो विदेशी स्वदेशी लगानीकर्ताहरू निजी क्षेत्रबाट आउँछ। भारतले सस्तो रेटमा म लिन्छु भन्दै उनीहरूले सस्तो रेटमा बेच्छन्। यहाँ कुनै नेपाली लगानीकर्ताले लगानी गर्यो भने नेपाल सरकारले मलाई चाहिँ सित्तै दिए, 2 पैसामा दिए भनेर दिन्छ। त्यसकारण यो चाहिँ कौडीको भावमा भारतमा बेच्नको लागि यो चाहिँ आयोजना बनाइँदैछ, विदेशीलाई ल्याइन्छ भन्ने कुरा नै गलत छ। निजी क्षेत्रले जब अरबौं अरबौं रुपियाँ लगानी गर्छ, उसले चाहिँ त्यसको रिटर्न प्रतिफल पाउने गरेर पिपिए अथवा विद्युत खरिद बिक्री सम्झौता गर्छ।
के हो त सत्य चाहिँ?
वेस्ट सेतीमा पनि उहाँले 4 रुपियाँ भने चाहिँ जमानाको कुरा हो। अहिले चाहिँ धेरै बढी,
अहिले कतिमा बेच्दै हुनुहुन्छ त त्यसो भए अहिलेको सम्झौताले?
अहिले सुन्नुहोस् न, अहिले 7 कति पुगिसकेको स्थिति छ। यो केहीभन्दा अगाडि पनि यो प्रोजेक्ट
सातै भए पनि मन्त्रीज्यू 10 रुपियाँ प्रति युनिट किन्ने, 7 रुपियाँमा बेच्ने, त्यस्तो आफ्नै खुट्टामा बन्चरो हान्ने मूर्ख काम किन गरे होला सरकारले?
सुन्नु, होइन सुन्नु, म के भन्दैछु भनेदेखि नेपालले आफैले किन्न चाह्यो भने पनि त्यो रेटमा हामीले चाहिँ किन्न चाहँदा उनीहरूले नदिने कुरा छैन। र यो 10 रुपियाँ 11 रुपियाँ कुरा त के हो भनेदेखि सुन म सुन न, त्यही तपाईँले
तर एउटा कुरा नि मन्त्रीज्यू, म तपाईँकै तथ्यलाई टेक्दा पनि जन्मदै खोट भने जस्तो तपाईँ आफूले उत्पादन गर्ने बिजुली 7 रुपियाँ प्रति युनिट बेच्न तयार, तर आफैले त्यहाँबाट चाहिँ 10-11 रुपियाँ प्रति युनिट यो
कहाँ 10 11 को कहाँ कुरा छ, सुन्नुहोस् न यहाँ।
किन्ने त त्यही छ त।
त्यसकारण समस्या यहाँ के हो भनेदेखि अत्यन्त ज्यादा कन्फ्युजन क्रिएट गरिरहेको छ यो नागरिक समाज, कतिपय चाहिँ ऊर्जा विज्ञहरू भन्नेहरूले।
अनि त्यही त प्रश्न पारिदिनुहोस् न मन्त्रीज्यू।
अब कस्तोसम्म भन्ने हो भनेदेखि पश्चिम सेतीमा अब हिउँदमा बाढी आएर चाहिँ तलको चाहिँ तराई नै ऊ हुन्छ भन्ने सम्मका बहसहरू चाहिँ भए त्यो रिजर्भरले गर्दाखेरि। यसमा तथ्य छैन। अपर कर्णालीको कुरा गर्दाखेरि पनि 27% फ्री सेयर छ, प्लस 12% फ्री ऊर्जा छ। भोलि हामीलाई आवश्यकता पर्यो, हामीलाई आवश्यकता पर्यो, हामीलाई देऊ, अरू किन्छौँ भन्यो भनेदेखि सबै होइन हामी त भारतमै लान्छौँ भन्ने स्थिति पनि हुँदैन। त्यसकारण यो विदेशी लगानीकर्ता अथवा भारतीय लगानीकर्ताहरू आएर सबै उता लान्छन्, यहाँ केही पनि हुँदैन भन्ने कुरा छोडो, त्यो कुरो दिमागबाट निकाल्नु।
त्यसो भए हरि रोकाजीज्यू, तपाईँ किन त्यसरी नचाहिने कुराका लागि म एकैछिन उहाँको प्रतिक्रिया लिन चाहन्छु।
एकै मिनट है, एकै मिनट, म एउटा मात्रै
तपाईँले मात्रै मन्त्रीजी एउटा कुरा तपाईँलाई मैले भन्नै जरुरी भयो। के भन्नुहुन्छ भन्दाखेरि तपाईँ जुन कुरा गरिराख्नु भएको छ, तपाईँ मन्त्रीका नाताले यदि तपाईँको पिपिए नयाँ आएको छ भने तपाईँले हाउसमा किन जानकारी दिनु भएन आजसम्म? तपाईँले सार्वजनिक रूपबाट पत्र पत्रिकामा किन दिनु भएन?
म यसको अहिले जवाब दिइहाल्छु, किन उठाइसक्नुभयो तपाईँले। प्रोजेक्ट एउटा लेभलमै पुगेको छैन, त्यो एउटा लेभलमा पुग्नै दिइँदैन। अहिले अब त्यहाँ त प्रोजेक्ट एग्रिमेन्ट त कता हो कता, डिटेल स्टडी भएर अनि बल्ल चाहिँ कति रेट के कति नेपालले पाउने हुन्छ। अहिले चाहिँ अब त्यहाँ रोक्ने कुराहरू चाहिँ भइसक्यो। अनि कसरी जवाफ दिने? जुन बेला आवश्यकता हुन्छ त्यो स्टेज आउँछ, जवाफ दिइन्छ। दोस्रो कुरा के छ भनेदेखि यहाँ प्रशस्त निजी लगानीकर्ताहरू अरू साना लगानीकर्ताहरू पनि आछन्। यद्यपि उहाँले भने, पुष्पजीले भनेको कुरो ठिक हो, हामीले पटक पटक तर्साइरहने, भगाइरहने, मागिरहने भयो भने लगानी हुँदैन, ऊर्जा सङ्कट रहिरहन्छ। तर अबका दिनमा अब यसो नगरौँ है। नेपाली जनताको रूपान्तरण, आर्थिक रूपान्तरण हामी सबै चाहन्छौँ, गरिबी हटाउन चाहन्छौँ, युवा बेरोजगार हटाउन चाहन्छौँ, सबैको उद्देश्य हो भने नारा मात्रै होइन भनेदेखि अब सबैले यसमा सहयोग गर्ने भनिदिने हो भनेदेखि अहिले माहौल परिवर्तन भएको छ।
होइन, यसमा त मन्त्रीज्यू तपाईँले जब सुरक्षाको कुरा आउने, माहौलको कुरा गर्नुहुन्छ भने त सरकारमा तपाईँ हुनुहुन्छ, तपाईँसँग छ राज्यको शक्ति, सेना, सुरक्षाकर्मी, तपाईँहरूले वातावरण तयार पार्नुपर्ने होइन र?
अब हेर्नुहोस्, एउटा पुलिसले आफूलाई चाहिने चाहिँ हात हतियार जो आवश्यक छ ल्याउँदाखेरि त बाटैमा रोक्ने, अब यो चाहिँ कहाँ कहाँ के के गर्न थाल्यो भनेर सांसदहरू नै त्यहाँ पुग्ने, स्थिति हो भने त कसरी देश अगाडि बढ्छ?
भनेपछि मन्त्री महतज्यू,
अघि एउटा साथीले भन्नुभयो, उहाँले भन्नु के भन्नुभयो भने सुन्नुहोस् न,
हो, त्यही त मन्त्रीज्यू, तपाईँहरू केही गर्न सक्नुहुन्न भने त माओवादीलाई बुझाइदिनुहोस् न सत्ता। किन तपाईँहरू केही गर्न नसक्ने भएछ त?
अब हो अहिले माओवादीले चाहेकै के छ भनेदेखि उहाँहरू चाहनुहुन्छ कि अराजकता सृजना गरिराख्ने, हामी बाहेक अरूले चलाउनै सक्दैन, हामीलाई चाहिँ जिम्मा लगाइँदैन, हामी चाहिँ यो चाहिँ बुट ठोकेर चाहिँ सञ्चालन गर्छौँ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ।
बुझाइदिनुहोस् सत्ता। तर तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँहरूले केही गर्न सक्नुहुन्न, त्यही त हो। गर्न सक्ने भए त त्यो रोक्न सक्नुहुन्थ्यो होला।
केही गर्न नसक्ने भन्ने कुरो छैन, हामी गर्छौँ, जनताले बिस्तारै बुझ्दैछन्।
म एकैछिन हरिरोकाको थप जवाफ लिन बाँकी नै छ।
उहाँहरू चाहिँ ठिकै
अप्पर कर्णालीकै कुरा गरौँ, म 4 वर्षदेखि तपाईँको चाहिँ त्यो फिल्डमा काम गरिरहेको छु र मैले के देखेको भन्नुहुन्छ भने हामी कहाँ तपाईँको 4810 मेगावाटको तपाईँको चाहिँ एउटा प्रोजेक्ट बन्न सक्ने सम्भावना छ अप्पर कर्णालीमा। तर त्यसको सट्टा होइन, सम्भावना होइन, त्यसको एक खालको एउटा तपाईँको एक खालको
अनि तर तपाईँहरूसँग सम्भावना मात्रै कि त्यसलाई वास्तविकतामा परिणत गर्ने ठाउँ पनि त चाहियो।
भएको हुन थालेको कुरा गर्नै दिँदैनौँ।
प्रोजेक्टेड
सम्भावना मात्रै, सम्भावनामा हामी यति धनी छौँ, जलस्रोतमा हामी यति धनी छौँ भन्या भने गरौँ, पटुका कसौँ, आधी पेट खाएर पटुका कसेर बसौँ
एकैछिन मन्त्रीज्यू,
होइन, यसो नि कुरा यसो गरौँ न,
र हामी धनी छौँ भनेर बसिरहौँ।
एकैछिन म हरिरोकाको सुन्छु,
1990देखि होइन, 1990देखि तपाईँहरू नै सरकारमा हुनुहुन्छ
अहिलेको बहस चाहिँ यही भइरहेको छ कि यो देशमा काम गर्न दिइँदैन।
तपाईँ एकदिन चुप लाग्दिनु होला।
यसबारे चाहिँ म अलिकति केही भनौँ जस्तो लाग्यो। प्राविधिक को हिसाबले पोलिटिकल्ली लिडरसिप चाहिन्छ र त्यसपछि आएर पैसा चाहियो बिजुलीमा लगानी गर्नलाई, होइन?
अहिले चाहिँ तपाईँले 20औं वर्ष काम गर्नुभयो, तपाईँले कति परियोजना बनाउनु पनि भएको रहेछ। अहिले चाहिँ त्यस्तो खालको बिजुली उत्पादन गर्ने इच्छा शक्ति भएको लिडरसिप देख्नु भएको छ कि छैन तपाईँले?
अहिले त्यो पटक्कै छैन। त्यो कुनै पनि पार्टिजहरूमा चाहिँ त्यो अरू सेक्टरहरू पनि त्यस्तै हो, यो बिजुलीको सेक्टर मात्र होइन। लिडरसिप चाहिँ बिजुलीलाई जलस्रोतलाई उपयोग गरेर बिजुली बनाउने,
भनेपछि अझै बिजुली नयाँ उत्पादन हुने लक्षण छैन, लोडसेडिङ निरन्तर रहिरहने भयो।
बिजुली बनाउनेतिर भन्दा पनि जलस्रोतलाई राजनीतिको रूपमा चाहिँ लिनु भएन। यो बिजुली बनाउने मान्छेलाई छोडिदिनु पर्यो।
त्यो भनेको प्राविधिकहरूलाई जसले त्यसमा खास जानेका छन्।
सेक्टरलाई, प्राविधिक इन्भेस्टरहरूलाई चाहिँ तिमीलाई कसरी राम्रो बन्छ भन्ने खालको हिसाबले छोडिदिनु पर्यो।
हरिरोकाज्यू, त्यो त हो नि, राजनीतिक दलहरू त्यति धेरै त्यसमा सहभागी हुनुभन्दा नि प्राविधिकहरूलाई छोडिदिनु पर्ने हो नि त त्यो त, होइन?
होइन। एउटा कुरा यसमा तपाईँको चाहिँ नि म अलिकति पुष्पजीसँग असहमत छु। एउटा ठुलो परियोजना बन्दा त्यसबाट तपाईँको अतिरिक्त जुन पानी हुन्छ त्यो लेसोथोले तपाईँको साउथ अफ्रिकालाई बेचे जस्तै हामीले भोलि पानीको मूल्य त्यत्तिकै दाममा बिक्री गर्न सक्ने ठाउँ पनि रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा राजनीति प्रश्न हो र यो राजनीतिले
तर त्यही भविष्यको कुरालाई हेरेर अहिले परियोजना बन्न नदिने कुरा त कति व्यवहारिक हुन सक्छ?
होइन, त्यस्तो कुरा होइन। मैले भन्न खोजेको के मात्रै हो भन्नुहुन्छ भने सत्तामा बसेको मान्छेको काम वा सत्ताधारीहरूको काम के हो भने अपोजिसनमा बसेका मान्छेहरूलाई पनि वा अरू दलहरूलाई पनि सहमतिमा ल्याउनको लागि यो यो कुरा भएको छ है भनेर ट्रान्सपरेन्ट हुनु पर्यो। हामी यसरी पिपिए गर्दैछौँ, हामीले यो योजना यसरी दिँदैछौँ, यो योजनाको लक्ष्य यो हो, यसले तपाईँको आम जनतालाई बिजुली उत्पादन भएपछि कति दिन्छ, त्यसबाट नाफा कति हुन्छ, उपभोग गर्न पाउने अधिकार मान्छेको हुन्छ कि हुँदैन, यो कुरा सरकारले पारदर्शीपूर्वक।
भनेपछि तपाईँहरूलाई त्यो पारदर्शिता नभएले शङ्का लागेको।
अहिले त त्यही थाहा हो त, तपाईँको चाहिँ 2 वर्ष अगाडिको मैले कुरा राखेँ, उहाँहरूले अर्कै पिपिए गरिसक्नु भएको छ भनेपछि थाहा भएन नि,
पिपिए कहाँ गरे भन्नुहोस् त।
तपाईँहरूलाई कतिपय विश्लेषकहरूले के पनि भन्छन् भने खास गरी भारतलाई बेच्ने कुरा, भारत चाहिँ त्यसमा सहभागी हुने कुनै परियोजना भन्ने कुरा सुन्ने बित्तिकै माओवादी चाहिँ ऊ चाहिँ रिसाइहाल्छ अथवा उसलाई मन पर्दैन भन्ने सुनिन्छ, ज्वरो आइहाल्छ अरे।
मलाई त्यस्तो लाग्दैन। होइन, यो कुरा कस्तो हो भन्नुहुन्छ भने हामीले तपाईँको चाहिँ बिजुली उत्पादन गरिसकेपछि चीनमा पठाउने होस् वा भारतमा जतासुकै बिक्री गर्नु भए पनि, तर सबभन्दा पहिले चाहिँ नेपालीले उपयोग गरेर उब्रिएपछि मात्रै बेच्ने भन्ने कुरा हो। त्योभन्दा बाहेक अरू कसैले पनि अब्जेक्सन गरेछन् भने इभेन नेकपा माओवादीले मलाई मनोनित गरे हो, तथापि म तपाईँको चाहिँ त्यसको विरुद्धमा उभिन्छु भोलि।
एकदम ठिक तपाईँले भन्नुभयो, उत्पादन भएको बिजुली उपभोग गर्ने पहिलो अधिकार देशवासीमा हुनुपर्छ। तर यतिखेर बिजुलीको माग कस्तो छ र आपूर्ति कति छ त? म एकैछिन यो संक्षिप्त सामग्री विद्या चापागाईको यो बीचमा राख्न चाहन्छु।
विद्युत उत्पादन सुरु गरेको 100 वर्षमा नेपालले 600 मेगावाट भन्दा धेरै बिजुली उत्पादन गर्न सकेको छैन। देशभित्रै उत्पादन हुन सक्ने जलस्रोतको 2% पनि उपयोग गर्न नसक्दा हामी अहिले दैनिक 11 घण्टा लोडसेडिङको मारमा छौं।
220 मेगावाट हाम्रो आन्तरिक उत्पादन रन अफ the रिभरबाट, कुलेखानी बेलुकाको टाइम 45 मेगावाट चल्ने र 130 मेगावाट हामी भारतबाट आवात 120 देखि 30 गर्छौँ भने यदि 120 यो सबै हुँदाखेरि हाम्रो 11 घन्टा लोडसेडिङ छ भने यदि 120-30 मेगावाट चाहिँ उताबाट उपलब्ध नहुने हो भने अब यो लोडसेडिङ त 20 घन्टाको आसपास त पुग्छ नि।
विभिन्न अनुसन्धानले नेपालभित्रैबाट करिब 43,000 मेगावाट बिजुली लगानीका लागि उपयुक्त भएको देखाएको छ। तर विद्युतीय क्षेत्रमा भरपर्दो र दरिलो लगानी अभावले देशमा ऊर्जा संकट उत्पन्न भएको नेपाल विद्युत निर्माण व्यवसायी संघका अध्यक्ष एलआर तामाङ बताउँछन्।
मुख्य गरेर भन्नुपर्दा भारतीय लगानीकर्ताहरूकै एउटा वर्चस्व छ र उनीहरूले पनि करिब 2000 देखि 3000 मेगावाटका लोकेसनहरू रिजर्भ गर्नुभएको छ र त्यो वास्तवमै लाइसेन्स मात्रै होल्ड गरिएको अवस्था छ कि त्यो वास्तवमै कार्यान्वयनतिर जान्छ भन्ने कुरा पनि त्यो कुरामा सरकारले कतिको चासो दिएको छ, त्यो चासो दिएको अवस्था छ जस्तो मलाई लाग्दैन।
38,000 मेगावाट बिजुली उत्पादनका लागि विभिन्न संस्थाले अनुमति लिइसकेको भए पनि उत्पादन भने सो अनुरूप हुन नसकेको भाट बताउँछन्।
कतिपय कुराहरू लाइसेन्स लिएका मानिसहरूको आफ्नै वर्थ नहुनु पनि सक्छ, त्यो पहिलो कारण हुनसक्छ। दोस्रो, उनीहरूले चाहिँ अब फाइनेन्स जुटाउन नसकेको कारण पनि हुनसक्छ र त्यसपछि चाहिँ फाइनेन्स जुटाएर पिपिए गरिसकेपछि पनि अब साइटमा काम गर्न जाँदाखेरि बाधा विघ्न पनि भएको हुन सक्छन्। यदि run of the river power 5 वर्षमा चाहिँ हामीले 2000 मेगावाट बनाउने हो भने हिउँदको बेलामा हामीले 600 मेगावाट पाउँछौँ भने 2000 मेगावाट बनाउनको लागि त हामीलाई त खर्बौँ रुपियाँ चाहिन्छ। त 5 वर्षभित्र त्यो लगानी हुन सक्छ कि सक्दैन र 5 वर्षभित्र त्यो लगानी हुन सकेन भने त्यो डेफिसिट चाहिँ तपाईँको चाहिँ झन् बढ्दै जाने र चाहिँ यो चाहिँ ग्याप चाहिँ झन्डै बढ्दै जाने हो कि भन्ने शङ्का हुन थाल्छ। त्यो कारणले आजको मितिको आवश्यकता के हो त भन्दाखेरि एक्ज्याक्टली त्यो कुन आयोजना हो जसले वास्तवमै सङ्कट मोचन गर्न सक्छ, त्यो आयोजना पहिचान गरेर त्यसमा काम गर्न थाल्नुपर्छ।
यो त एउटा सामग्री हो। अहिलेको अवस्था कस्तो छ, बिजुलीको माग, आपूर्ति र सम्भावना के छ? मन्त्रीज्यू, तपाईँहरूलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि त्यो जनताको बिजुली उज्यालो बाल्न पाउने अधिकारमाथि राजनीति गर्ने नेताहरूको आफ्नो दाउपेचका कारण जनतालाई हामीले मारमा पार्यौँ भन्ने तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ?
त्यही त यो दुःखको कुरा हो कि हामीले यो जुन नेपाली जनताको आर्थिक रूपान्तरणको बाटो जुन बन्द गर्ने काम हामी कसैबाट पनि हुनु हुँदैन। त्यो दुर्भाग्यपूर्ण कुरो हो र आगामी दिनमा यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। कर्ताहरू 5 वर्षमा हट्छ आफ्नै उत्पादनबाट, आफ्नै उत्पादनबाट हट्नको लागि 5 वर्ष लाग्छ कम्तीमा।
कति वर्षमा चाहिँ लोडसेडिङ हट्छ होला त मन्त्रीज्यू?
अब आयातबाट चाहिँ यो लोडसेडिङ हटाउनलाई चाहिँ 2 वर्षमा सकिन्छ।
पुष्प चित्रकारज्यू, मन्त्रीज्यूले दिनुभएको ती तथ्यहरू भरपर्दा हुन्? साँच्चै 5 वर्षमा लोडसेडिङ हट्ने सम्भावना हो?
सबै पक्षहरू चाहिँ लगानी गर्न, बिजुली बनाउन आतुर छन्। फाइदै नहुने भए पनि होइन गरौँ भन्ने खालको चाहिँ बिजुली बनाउन सबै पक्ष आतुर छन्। खालि राजनीतिक निकास चाहियो, सबै पार्टीहरूले चाहिँ ल है यिनीहरूलाई बनाउन दिनुपर्छ भन्ने खालको चाहिँ
भनेपछि राजनीतिक निकास अथवा त्यो एउटा समझदारी भयो भने 5 वर्षमा लोडसेडिङ मुक्त देश हुन सक्ने सम्भावना चाहिँ छ हो।
निकास छ, त्यो चाहिँ छ।
अघि हामीले सामग्रीमा सुनिराखेका थियौँ, हेरिराखेका थियौँ कि बिजुलीको अभाव झन् बढ्ने सम्भावना छ। यहाँ विभिन्न क्षेत्रबाट हुनुहुन्छ, हात धेरै उठ्या छ। विभिन्न क्षेत्रमध्ये पनि तपाईँहरूको आफ्नो समस्या अथवा केही भन्न पक्कै खोज्नु भएको होला। म केही सहभागीहरूको लिउँ,
म प्रदीप घिमिरे, म रेडियो नेपाल बाणीसँग सम्बद्ध छु। मेरो घर इलाम हो। सरकारको इफेक्टिभनेस विकासका प्रोजेक्टहरूमा भनेको प्रतिपक्षी दलको नीति उसको कार्यक्रममा भर पर्छ। प्रतिपक्षी दलले चाहिँ सधैँभरि बाधा मात्रै पुर्याइरहने, इनोभेटिभ आइडियाहरू ल्याउन पनि नल्याउने, भएका आइडियाहरूलाई पनि अगाडि बढ्न नदिने हो भने त्यो अगाडि बढ्न सक्दैन।
अरू पनि थुप्रै क्षेत्रको हुनुहुन्छ।
मेरो नाम सीता उप्रेती हो। मेरो घर खास कप्पन हो। अहिले म बागबजारमा बस्छु।
तपाईँलाई लोडसेडिङले एकदमै सिधै समस्या केमा पार्छ?
सबैभन्दा ठुलो समस्या त अब 11 घन्टासम्मको समस्या हो होइन। हाउसवाइफ भएको कारणबाट पनि अब विभिन्न कुरामा समस्या त भइहाल्छ नि। अब जस्तो राइस कुकरमा भात जोडेको हुन्छ अनि त्यतिखेर अफ हुन्छ, त त्यो पाक्दा पनि पाक्दैन, काँचो पनि बस्दैन, त्यसै समस्या त भइ नै हाल्छ।
हस्, मैले यहाँनिर रोकेँ सीताजी। अरू सहभागीहरूको म लिन्छु। केही विद्यार्थीहरू,
मेरो नाम ईश्वर उप्रेती, घर चितवन, अहिले इन्जिनियरिङ स्टुडेन्ट्स हो। मेरो चाहिँ चार्टर एकाउन्टेन्ट, इन्जिनियर र एमबिबिएस पढ्दै गरेका हामी जस्तै यङ्स्टरहरूको 18-19 जनाको समूह छ र ऊर्जा सङ्कटको लागि हामीले कन्ट्रिब्युट के गर्न सक्छौँ
तपाईँहरू जस्तो जोसँग क्षमता छ,
यङ्स्टर्सहरूले? हजुर, पोलिटिकल टचमा नरहेर हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ?
म विशाल याम्फू, घर सङ्खुवासभा, याम्फू समुदायबाट हो म। मेरो एउटा स्कुल छ, अब कम्प्युटर क्लासेसहरू चल्छ। अब म्याक्सिमम् समस्या भनेको चाहिँ कम्प्युटर प्र्याक्टिकल गर्न पाउँदैन बच्चाले लोड सेडिङको कारणले गर्दाखेरि। दोस्रो कुरो तपाईँको यो जलमाफियाहरूको यो सट्टाबाजी रोकिनु पर्यो, नम्बर 1। किन जलमाफिया भनेको लाइसेन्स लिने अर्कोलाई बेच्ने प्रवृत्ति, जुन त्यो खोला ओगटेर बस्ने होइन, अनि त्यसमा काम सुरु गर्नुको सट्टा अर्को संस्थालाई बेचिदिने, यो प्रवृत्ति एक नम्बर 1 रोकिनुपर्छ।
कस्तो खालको जलमाफिया? उहाँहरूको जिज्ञासा मेट्ने काम मन्त्रीज्यूबाट जवाफ, त्यसपछि बाँकी अरू सहभागीहरूबाट पनि म कार्यक्रमको बाँकी खण्डमा लिनेछु तपाईँहरूको प्रतिक्रिया र केही अरू सहभागीहरूको पनि जो वैकल्पिक ऊर्जाको क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूसँग कुनै नयाँ योजना पो छ कि यो अहिलेको ऊर्जा सङ्कटलाई समाधान गर्ने। तर कार्यक्रमको अर्को खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ। कार्यक्रममा सँगै रहनुहोला।
साझा सवाल।
अघिल्लो खण्डमा एकजना सहभागीले योगदान गर्ने ठाउँ खोज्दै हुनुहुन्थ्यो। मन्त्रीज्यू, त्यस्तो ऊर्जा अभावलाई समाप्त गर्न जोस बोक्ने तन्नेरीहरू विद्यार्थीहरूलाई ठाउँ दिने कुनै योजना छ तपाईँसँग?
यसमा दुई तीन किसिमबाट योगदान दिन सकिन्छ। एउटा त जो खास गरेर ऊर्जा क्षेत्रमै योग्यता हासिल गरेका विद्यार्थीहरू छन्, मैले केही समय अगाडि मात्रै सानो स्केलमा भए पनि वायु ऊर्जाबाट चाहिँ निकालेको मैले पढेको थिएँ। र अर्को कन्ट्रिब्युसन गर्न सक्ने ठाउँ भनेको अब अहिले विदेश जाने लहर छ, त्यसको सट्टा अहिले धेरै स्वदेशी लगानीकर्ताहरूले चाहिँ यो हाइड्रो पावर सेक्टरमा चाहिँ लगानी गरिराखेका स्थितिमा त्यहाँ गएर पनि त्यहाँ काम गरेर पनि लगानी आफ्नो आफ्नो क्षमता र योग्यतालाई उपयोग गर्न सकिन्छ। र त्यस्तै गरेर सानो स्केलमा तपाईँहरू आफै मिलेर आयोजनाहरू पनि सञ्चालन गर्न सकिन्छ।
अर्को एउटा प्रश्न थियो, जल माफियाले खोला ओगटेका कारण पनि समस्या आयो भन्ने।
अब यो पहिला के रहेछ भने यो हाम्रो जुन विद्युत विभागले लाइसेन्स दिने पद्धति अत्यन्तै सजिलो, कति 150 कति रुपियाँ डिपोजिट गरेपछि लाइसेन्स दिने अत्यन्त सजिलो प्रक्रियाले गर्दाखेरि एउटा समय यस्तो थियो जसले पनि जसको कुनै हैसियतै छैन।
अहिले त्यो रोकियो त, त्यो
अहिले चाहिँ अब नयाँ विधिहरू चाहिँ आइसकेको छ, जुन विद्युत ऐन यो संसदमा अहिले छलफलमा छ, समितिमा छलफलमा छ, त्यसलाई अझ अब त्यसको के छ भने पहिला लिइसकेको लागि चाहिँ हटाउने प्रावधान चाहिँ के हो भने निश्चित समयको लागि दिएको हुन्छ, त्यो निश्चित समयसम्म उसले चाहिँ प्रगति देखाउन सकेन भने सो त त्यसको चाहिँ क्यान्सल हुन्छ।
पहिले लिइसकेकाहरूलाई चाहिँ के गर्नुहुन्छ त?
हामीले कतिपय त्यस्ता लाइसेन्सहरू क्यान्सल पनि गरिसकेका छौँ, त्यसकारण त्यसमा अब समस्या छैन।
यो पानीको मुद्दा जोडिँदाखेरि स्थानीय जनतासँग छलफल भएन भन्ने पनि एउटा विषय थियो। फेरि
एकदम पहिलाको अवस्थामा हो, अहिले धेरै जागरुक पनि भइसकेको छ स्थानीय तहमा। अहिले त यो प्रोजेक्ट डिजाइनमै के गरिरहेको छ भनेदेखि यो इन्भाइरोमेन्टल इम्प्याक्टका कुराहरू स्थानीय जनताहरूसँग इन्टरेक्सन गर्नै पर्ने प्रावधानहरू चाहिँ यो प्रोजेक्ट एग्रिमेन्टको चाहिँ इन्ट्रिगल पार्ट हुन्छ। र दोस्रो कुरा यहाँ चाहिँ के कुराहरू उठाएको छ भने जस्तो विदेशीले लगानी गर्यो भने 30 वर्ष पछि सही सलामत उसले चाहिँ राज्यलाई त्यो हस्तान्तरण गर्नुपर्छ, त्यो उसको सधैँ हुने होइन। नेपालीहरूको लागि चाहिँ 35 वर्षमा चाहिँ त्यो फिर्ता गर्नुपर्छ। त्यसकारण उसैको हुने भयो लाने भयो भन्ने कुरो होइन। भोलि नयाँ संविधान बनिसकेपछि त्यसमा चाहिँ स्थानीय सरकारको कति हिस्सा हुने त्यो आएको प्रतिफलमा रोयल्टीमा, प्रदेश सरकारको कति हुने र केन्द्र सरकारको कति हुने भन्ने कुरा निश्चित भइसकेपछि जसले लगानी गरे पनि, त्यसकारण मैले भन्नु खोजेँ, त्यसकारण
मन्त्रीज्यू, यो विषय चाहिँ हरिरोका प्राकृतिक स्रोत साधन व्यवस्था समितिमा हुनुहुन्छ, म उहाँबाट लिउँला एकैछिन। यो विषयको म हरिरोकाबाट लिनेछु। तपाईँसँग पनि केही प्रश्नहरू थिए र यो लोडसेडिङ लगायतको यो समस्या समाधान गर्न तपाईँसँगको योजना, माओवादीसँगको योजना चाहिँ के छ त?
मेरो विचारमा तपाईँको चाहिँ तिन चारवटा कुराहरू गर्न जरुरी छ। एउटा चाहिँ हाम्रो विद्युत प्राधिकरण एकदमै कस्तो भएछ भन्दाखेरि त्यो एउटा मात्रै संस्था भएको छ र त्यसलाई तपाईँको चाहिँ चुनौती दिने कोही पनि छैनन् र त्यसको मेकानिजम यस्तो छ। त्यो मेकानिजममा जस्तो भन्नुहोस् न, एउटा अहिले चाहिँ मध्य मर्स्याङ्दीबाट तपाईँको चाहिँ बिजुली लिएर आउनलाई हामीसँग पहिलो मर्स्याङ्दी थियो, त्यहाँ हामीले चाहिँ 133 केभी प्रसारण लाइन चाहिँ नेसनल ग्रिडमा जोड्यौँ। त्यसपछि आएर तपाईँको चाहिँ 133 केभी प्रसारण लाइन अर्को मध्य मर्स्याङ्दीबाट जोडेर लिएर आउँदाखेरि त्यसले बिजुली ल्याउन सक्दैन। हामी लगभग तपाईँको चाहिँ झन्डै झन्डै 50 मेगावाट बिजुली कालीगण्डकीबाट ल्याउनका लागि पनि अप्ठ्यारो भएको छ। अब अप्पर तपाईँको मर्स्याङ्दी बन्दाखेरि त्यहाँबाट बिजुली यहाँ ल्याउनका लागि तपाईँको कम्ती पनि 400 केभी प्रसारण लाइन चाहिँ चाहिने हुन्छ। सम्भवतः म टेक्निकल मान्छे होइन, त्यसकारण विद्युत होइन, यसको मतलब अर्थ के हुन्छ भन्नुहुन्छ भने यदि उसले लोड थाम्न सक्दैन भने कुनै कुनै तपाईँको चाहिँ संस्थाहरू जस्तो मतलब चाहिँ कालीगण्डकीलाई उसैलाई सेपरेट युनिट बनाएर पनि ल तिमीले व्यापार गर भन्न सकिने स्थिति रहन्छ होइन।
भनेपछि तपाईँको भनाइको अर्थ नेपाल विद्युत प्राधिकरणलाई के निजीकरण गर्नुपर्छ, टुक्र्याउनुपर्छ हो?
त्यस्तो खालको एउटा सेपरेसन गर्यो भने त्यसले तपाईँको चाहिँ कमाउँछ र अर्को लगानी गर्न सक्छ। तर विद्युत प्राधिकरण सधैँ चुहाड पनि रोक्न नसक्ने। अनि जस्तो तपाईँको चाहिँ एउटा प्रसारण लाइन बनायो, अब अर्को जोडिँदाखेरि त्यही नदीबाट अर्को जोडिँदाखेरि त्यो प्रसारण लाइन बोकेर अर्को ठाउँमा लैजानु पर्ने हुन्छ। त्यसो गर्दाखेरि डबल खर्च हुने हो। मन्त्रीहरूलाई, सचिवहरूलाई वा तपाईँको विद्युत प्राधिकरणलाई फाइदा हुनसक्छ, तर आम मान्छेलाई घाटा हुन्छ र देशलाई घाटा हुने हो। त्यसकारण नदीको बहावमा कतिवटा प्रोजेक्ट बन्न सक्छन् भन्ने कुरा अड्कल गरेर त्यस अनुसारको प्रसारण लाइन निर्माण गर्नुपर्ने हुन्छ। यो विद्युत प्राधिकरणले गर्न सकिरहेको छैन।
म एकैछिन मैले हरिरोकाजी तपाईँले एकैछिन ह्यान्ड रोकेँ, जुन चुहावटको प्रसङ्ग म मन्त्रीज्यूबाट त्यो जवाब चाहन्छु अनि फेरि तपाईँ कहाँ आउला। 25 देखि 30% बिजुली चुहावट छ, के गर्नुभयो त त्यो रोक्नलाई?
यसमा हेर्नुहोस्, यो विद्युत चुहावट दुई किसिमबाट हुन्छ। एउटा चाहिँ त्यसलाई चाहिँ प्राविधिक चुहावट भन्छ, अर्को
होइन, मैले तपाईँलाई प्रश्न जवाफ खोजेको चाहिँ जहाँ हुकिङ गरेर सिधै तानिरहेको देखिएको छ,
यो त थाहा पाउनु पर्यो नि त, थाहा पाउनु पर्यो नि त। तपाईँले 27% भनेपछि सबै चोर,
तपाईँलाई थाहा छैन हो? हुकिङ गरेर चोरिरहेको छ बिजुली थाहा छैन हो?
60% भक्तपुरमा नाकामुनि।
मलाई राम्रो सुन्नुहोस् न, मलाई राम्रोसँग थाहा छ चोरी भएको छ।
हो
त्यसलाई हामीले कडाइका साथ कम गर्नको लागि यो जो कर्मचारीहरूलाई जिम्मेवार बनाउनको लागि
होइन, सभासदले यहीँ भन्नुभयो नाकै मुनि 60% त्यहीँ भक्तपुरमा चोरी आएर चाहिँ के गर्नुभयो त तपाईँको कार्यकालमा त्यसलाई कम गर्नलाई?
अब हेर्नुहोस्, सम्पूर्ण कुरा प्राधिकरणको बसमा मात्रै पनि छैन, त्यसमा राजनीतिक पार्टीहरूको पनि सहयोग चाहिन्छ, स्थानीय जनताको पनि सहयोग चाहिन्छ, सुरक्षा निकाय होइन सम्पूर्ण रूपमा चाहिँ बसमै छैन भनेको होइन, तर केही समस्याहरू हाम्रो प्रयासका बावजुद समस्याहरू छन्।
तर सरकारको बसमा पनि छैन हो त्यसो भए?
ती समस्याहरू कम गर्नको लागि हामीले हुने सक्ने सम्भव प्रयासहरू चाहिँ गरिराखेका छौँ।
एकैछिन म यहाँ हामीले विशेष रूपमा आमन्त्रण गरेका केही सहभागीहरू हुनुहुन्छ वैकल्पिक ऊर्जाको क्षेत्रबाट। अहिले ऊर्जाको अभाव छ, तपाईँहरूसँग कुनै त्यस्तो खालको योजना अथवा तरिका छ कि वैकल्पिक ऊर्जाको क्षेत्रबाट केही गर्न सकिने, ऊर्जा अभावलाई कम गर्न? म अगाडि नै हुनुहुन्छ, म उहाँहरूको लिन्छु।
नमस्ते, म युग ताम्राकर, म नेपाल सौर विद्युत उत्पादक सङ्घको निवर्तमान अध्यक्ष पनि हो र म विगत 30 वर्षदेखि सौर्य ऊर्जामा चाहिँ लागिरहेछु।
भनेपछि तपाईँहरूसँगको योजना के छ त?
यो हाम्रो चाहिँ योजनाको हकमा चाहिँ के भन्दाखेरि एक त चाहिँ तुरुन्तै चाहिँ राहतको रूपमा चाहिँ जनतालाई चाहिँ गत वर्ष पनि चाहिँ solar energy program, urban program भनेर चाहिँ सरकारको क्याबिनेटबाट पास भएको थियो र चाहिँ त्यो चाहिँ कार्यान्वयन भएन। यो पनि एउटा राजनीतिक पक्ष हो होइन। अर्थ मन्त्रालयबाट चाहिँ जुन बजेट चाहिँ निकासा भएन, निकासा नभएपछि त्यो अर्बन प्रोग्राम चाहिँ 10,000 चाहिँ घरलाई जुन एक वर्षभित्र चाहिँ सौर्य ऊर्जाबाट अर्बन क्षेत्रमा चाहिँ विद्युत चाहिँ गर्दै र 1 लाखवटा घरसम्मलाई चाहिँ अहिले चाहिँ सहरी क्षेत्रमा चाहिँ राहतको रूपमा चाहिँ ल्याउने भन्ने जुन चाहिँ प्रोग्राम छ त्यो भएन।
के समस्या आयो?
जस्तो सिएफएल जुन किसिमले प्रचार भएको छ,
भनेपछि तपाईँको कुनै खास जिज्ञासा अथवा तपाईँको आफ्नो सङ्गठनको क्षेत्रबाट मन्त्रीज्यूसँग त्यस्तो केही छ?
मन्त्रीज्यूसँग हाम्रो के भन्दाखेरि जुन गत वर्ष चाहिँ क्याबिनेटबाट डिसिजन भयो त्यसको पालना भएन भन्दाखेरि यस्तै भइरहने भएर चाहिँ भइरहने यदि हो भने चाहिँ जनताको चाहिँ सरकारप्रति जुन आश जुन छ त्यो चाहिँ गुम्छ भन्दाखेरि यसमा खास चाहिँ ठोस चाहिँ कुनै चाहिँ गर्नै पर्छ।
हस्, धन्यवाद। म एकछिनमा त्यसको जवाफ लिउँला। पुष्प चित्रकारज्यू, के वैकल्पिक यो ऊर्जा, यो अभावलाई कम गर्ने विकल्पको रूपमा कतिको सम्भावित विकल्प हुन सक्छ कि सक्दैन?
नेपालको आर्थिक विकासलाई अगाडि लाने हो भने यो सौर्य ऊर्जा हैन, यी सानोतिनो कुराहरूले चाहिँ हुँदैन, ठुलै प्रोजेक्ट बन्नुपर्छ। डिमान्डलाई रोक्नु हुँदैन। मसँग चाहिँ बत्ती नै छैन, त्यसै सोलर प्यानल राखौँ, एउटा सानो बत्ती बालौँ भन्ने चाहिँ त्यो सङ्कट मात्र मोचन गर्ने हो। साँच्चैकै नेपाललाई आर्थिक रूपमा उँभो लाने हो भने बिजुली खपत गर्न चाहे जति ग्राहकलाई दिन सक्ने हुनुपर्छ। र सौर्य ऊर्जाहरू भनेको हाइड्रोको विकल्पको रूपमा आउन सक्दैन हैन। जस्तै तपाईँलाई भोलि घरमा मोटर चाहिँ चलाउनु पर्यो, घरमा काठ चिर्नु पर्यो,
होइन, हेर्नुहोस् न कस्तो भयो भने अब ठुल्ठुलो जलविद्युत परियोजना पनि नबन्ने राजनीतिक अविश्वास, खिचातानी र सङ्कटले, अनि फेरि विकल्पको रूपमा रहेको सौर्य अथवा अरू कुनै वायु होला त्यो पनि नबनेपछि के झनै झन् धेरै अन्धकारमै बस्ने त?
त्यसले एउटा कुरा त सौर्य विद्युत चाहिँ पनि सस्तो छैन। 500 वाट जति लाउनु हो भने 4-5 लाख रुपियाँ लाग्ने होइन, इन्भर्टर ब्याट्री के के गर्दाखेरि भनेपछि त्यो हाइड्रोभन्दा महँगो पनि हुने र हाइड्रोको विकल्पको रूपमा पनि हुँदैन। जस्तै अहिले तपाईँले घरमा काठ चिर्नु पर्यो भने अब कि त एकदम स्पेसल्ली एकदम 12 भोल्टमा डिजाइन गरेको काठ चिर्ने ल्याउनु पर्यो, जुन सबैको एक्सेसमा हुँदैन। भनेपछि एनर्जी, शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ देशको अर्थतन्त्रलाई अगाडि लाने हो भने हैन। र वैकल्पिकहरूलाई पनि हामीले पछाडि छोड्न चाहिँ मिल्दैन, कहीँ पनि पाइँदैन।
भनेपछि पुष्प चित्रकारज्यू, अन्तिममा विकल्प एकदम एकदम राम्रो विकल्प के हुन सक्छ?
म राजनीतिक मान्छे होइन र राजनीति मेरो पेसा होइन, तर पनि म अघिदेखि के कुरा भनिरहेको छु भने नेपालमा जस्तै अहिले प्रमुख दलको रूपमा माओवादी सबभन्दा ठुलो दल को रूपमा चाहिँ अगाडि आएको छ। जनताले माओवादीलाई सबभन्दा ठुलो दलको रूपमा चाहिँ पत्याएको छ र भोलि माओवादीले भोलिका दिनहरूमा चाहिँ ल हामी बनाउन दिन्छौँ बिजुली भन्ने चाहिँ अब ठुलो दल भएपछि ठुलो दायित्व छ। नेपालमा बिजुली बनाउने चाहिँ दायित्व पनि मेरो पनि ठुलै छ है, सबभन्दा ठुलो छ है भन्ने बोध गरेर।
ल भनेपछि हरिरोकाजी सबै कुरा तपाईँहरूतिरै आएर टुङ्गिँदो रहेछ है।
होइन, मलाई पनि अचम्म लाग्यो, हाम्रो पुष्पजीले राजनीतिक नै कुरा गर्नुभयो, मलाई रमाइलो लाग्यो। तर मेरो विचारमा तपाईँको चाहिँ दुई तिनवटा पक्षहरू छन् भन्ने सोच्नु पर्ने हुन्छ। हामी तत्कालका लागि 2 वर्ष 3 वर्षभित्र के गर्ने, 5 वर्षदेखि 10 वर्षको लागि के गर्ने र 10 वर्षदेखि 50 वर्षको अवधिको लागि के गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय योजना, एउटा नयाँ ढाँचाको प्याराडाइम नै सिफ्ट गर्ने खालको प्रोग्रामहरू तयार गर्नुपर्ने नै हुन्छ र त्यसलाई एउटा लक्ष्य बनाएर जानुपर्ने हुन्छ। त्यसमा तपाईँको अघि एकजना विद्यार्थी भाइले जुन कुरा राख्नु हो, म वास्तवमा उहाँलाई फेरि पनि म एउटा आग्रह गर्छु, जस्तो उहाँहरूले गर्ने काम के हुनसक्छ भन्दाखेरि दुई तिनवटा कुराहरू हुनसक्छ। हामी कहाँ तपाईँको चाहिँ सभासदहरू बसेर कुराकानीहरू गर्दाखेरि मैले त्यहाँ देखाएको छु, कस्तो भन्नुहुन्छ भने मन्त्री परिषदले एमओयु अङ्ग्रेजीमा गरेर जान्छ, गर्छ मन्त्रालयले, अनि त्यहाँ आउँदाखेरि तपाईँको चाहिँ एउटा फाइल तपाईँको चाहिँ नेपालीमा लेखेर आउँछ 2-3 पेजको, अनि त्यसमा तपाईँको सबै कुरा राम्रा मात्रै हुन्छन्। अनि त्यो सभासद जसले नेपाली मात्रै बुझ्दछ त्यसका लागि तपाईँको चाहिँ मतलब राम्रो हो वा ताली भन्दा बाहेक हुँदैन। तर त्यसले तपाईँको चाहिँ भोलि निकट भविष्यमा हामीलाई पर्ने अप्ठ्यारो आउँदो रहेछ। त्यसकारण चार्टर एकाउन्टेन्ट कोही साथी हुनुहुन्छ भने उहाँहरूले कम्तीमा मुलुकको बारेमा गहिरेर हेर्नुपर्ने स्थिति बन्यो। हाम्रो तपाईँको चाहिँ इनर्जीको सेक्टरमा इन्जिनियरहरूको कुरा गर्ने हो भने हामी कहाँ तपाईँको 48 मेगावाटभन्दा माथिको बिजुली बनाउने कुराकानी गर्ने बित्तिकै हामीले इन्जिनियर बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रा इन्जिनियरहरू एकदमै राम्रो हुनु पर्यो भन्ने खालको कुरा छँदैछ।
पुष्प चित्रकार, तपाईँले थुप्रै डिजाइन पनि गर्नुभएको छ कि तपाईँले आफूले आफ्नो साथी सर्कल सक्षम छैनन् ठुला प्रोजेक्टहरू डिजाइन गर्न?
यसमा जस्तै अब एउटा उदाहरण चाहिँ माओवादी आफ्नो आफ्नो कार्यकालमा चाहिँ 10,000 मेगावाटको कुराहरू उठेको थियो र अहिले 20,000 25,000 मेगावाटको कुरा निस्किएको छ। 10,000 10 वर्षमा हो भने 20,000 के 25,000 चाहिँ 20 वर्षमा भन्ने खालको चाहिँ निस्किएको छ। दुवै उस्ता उस्तै कुराहरू हुन्। मलाई कस्तो लाग्छ भने अब तपाईँ 10,000 मेगावाट बिजुली बनाउने हो भने एउटा प्राविधिकको हिसाबले 10,000 मेगावाट बनाउने हो भने अहिले एक मेगावाट बनाउँदाखेरि 15 करोडको हाराहारीमा पैसा लाग्छ। भनेपछि हामीलाई 10,000 मेगावाट बनाउन 15 खरब चाहिँ चाहियो र 1 मेगावाट बनाउनलाई हामीले 5 जना मात्रै प्राविधिक चाहिन्छ है, दक्ष, त्यो पनि दक्ष प्राविधिक चाहिन्छ भने हामीलाई करिब करिब चाहिँ 50,000को हाराहारीमा प्राविधिकहरू चाहिन्छ। र जहाँसम्म लाग्छ नेपालमा ती दुवै कुरा चाहिँ जुटाउन गाह्रो छ
भनेपछि विदेशबाट आयात गर्नै पर्छ।
10,000को लागि चाहिँ, अथवा त्यसको लागि योजना हुनु पर्यो कसरी ल्याउने के ल्याउने भन्ने कुरा होइन। 50,000 इन्जिनियर त छैन नि। जस्तै हामीहरूले प्रोग्राम गर्ने बेला हाइड्रो पावर भन्ने प्रोग्राम गर्ने बेलामा सधैँ उही एकदम सर्कल सानो हाइड्रो पावरमा मैले के गरेँ भने सबैलाई थाहा हुने होइन, अथवा सब कसैले के गर्यो भने सबैलाई थाहा हुने चाहिँ त्यसको लागि पनि द्वन्द्व चाहिँ राजनीतिक हिसाबमा छ, तर यो हाइड्रो पावर बनाउनलाई के के चाहिन्छ है भन्ने खालको कुरामा चाहिँ अलिकति नेतृत्व दिनु पर्यो हामीलाई। अहिले जस्तै तपाईँले बिचमा चाहिँ मलाई चाहिँ बिचमा राखेर कुरा गरिराख्नु भएको छ, हाइड्रो पावर साँच्चैकै बनाउने हो भने चाहिँ यसरी नै अहिले जसो बसिया छ राजनैतिक पार्टीहरूले चाहिँ टेक्निकली मान्छेहरूलाई चाहिँ उचाल्ने काम चाहिँ गर्नु पर्यो, उठाउने काम गर्नु पर्यो।
तपाईँलाई थाहा नै छ, हामी एकदम तपाईँ बिना पनि एकदम मजासित कुरा गर्छौँ, त्यस्तो चाहिँ होइन।
पुष्पजीले जुन कुरा राख्नुभयो म थपौँ अलिकति, होइन मेरो एकदम संक्षिप्तमा कुराकानी गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ एउटा नयाँ नियम वा नीति वा तपाईँको चाहिँ एउटा लक्ष्य बनाउनका लागि तपाईँको चाहिँ पोलिटिकल पार्टीहरूको बिचमा एउटा बेटर अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ र त्यसको आइडियोलोजिकल, पोलिटिकल वा सोसल इम्प्याक्ट के हुन्छ भन्ने बारेमा तपाईँ छलफल गर्न जरुरी छ।
एकदम संक्षिप्त है, हामी अन्तिममा आइसक्यौँ।
ऊर्जा उत्पादन गर्ने, त्यसलाई र मेटेरियलको रूपबाट युज गर्ने कि वा त्यसलाई उपभोग गरेर म्याक्सिमम बेनिफिट लिने गरी त्यसलाई चाहिँ अर्को उसमा चाहिँ बिक्री गर्ने, यो कुराको बारेमा पनि सोच्नु जरुरी छ। त्यसपछि आएर तेस्रो कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने हामी तपाईँको सिंहदरबारमा बसेर झ्याट झ्याट निर्णय गरिदिन्छौँ, तर के कुरा हेर्दैनौँ भने त्यसको साँच्चै सोसियो इकोनोमिक इम्प्याक्ट के पर्छ मान्छेलाई, त्यसबाट बेनिफिट हुन्छ कि हुँदैन। यसले उसले बेनिफिट पाउन सकेन भने स्वाभाविक रूपबाट उसले विरोध गर्छ। घरको छाना माथिबाट चाहिँ बत्तीको लाइन जाने, घरमा बाल्न नपाउने हो भने तपाईँको चाहिँ स्वाभाविक रूपबाट त्यो उखालेर फाल्नुभन्दा बाहेक त्यो मान्छेसँग विकल्प बाँकी रहँदैन। जस्तो तपाईँको चाहिँ काभ्रेमा सिन्धुपाल्चोक जाँदाखेरि फालिदिएको थिएँ, यो हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूलाई ध्यानमा राखेर एउटा अन्डरस्ट्यान्डिङ बनाउनु जरुरी छ, पोलिटिकल अन्डरस्ट्यान्डिङ।
हो, त्यसमा अन्तिममा मन्त्रीज्यू म तपाईँको एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु।
जतिसुकै बेलामा पनि छलफल गर्न, अन्तर्क्रिया गर्न तयार छौँ। नम्बर 1।
नम्बर 2, स्थानीय जनताको अधिकार सुरक्षित गर्नको लागि प्रस्तावित विद्युत ऐनमा 10% सम्म सेयरको चाहिँ उनीहरूले लिन सक्नेसम्म त्यो व्यवस्था गर्ने भनेको छ। आधा माइलसम्म फ्री इलेक्ट्रिफिकेसन गर्ने भनेको छ। 20 युनिट फ्री निःशुल्क प्रयोग, जस्तो तपाईँले भने जस्तो माथिबाट चाहिँ जान नपाउने त्यो निःशुल्क दिनुपर्ने व्यवस्थाहरू पनि हामीले गरेका छ। र हामी के कुराहरू गर्न तयार छौँ भनेदेखि त्यसमा कुनै लगानीकर्ताले पनि विरोध गर्ने स्थिति छैन। हामीलाई चाहिएसम्म चाहिँ हामीलाई दिएर अरू निर्यात गर्ने भन्ने कुराहरू पनि गर्न सकिन्छ।
ओ यसमा अब अन्तिममा फेरि एउटा प्रश्न सोध्न मन लाग्यो मन्त्रीज्यू, यो त 40% बिजुलीमा पहुँच भएको जनताको कुरा भयो, बिजुलीमा पहुँच नभएको 60% जनताले चाहिँ कहिले पाउँछन् होला?
ती ठुलो कुरा छैन। एकदम ठिक कुरा तपाईँले उठाउनुभयो। जुन 60% जनता अझै यो विद्युत उज्यालोबाट वञ्चित छन्, त्यसको लागि हामीले म्यासिभ रूपमा यो ग्रामीण विद्युतीकरण कार्यक्रमहरू चाहिँ अगाडि सामुदायिक रूपमा पनि सिधै पनि यो अगाडि बढाएको छ। त्यसकारण अहिले दुई खाले चुनौती हामीले सामना गरिरहेको छौँ। एकातिर हामीले जसको पहुँचै पुगेको छैन उनीहरूको अधिकार हो, हामीले पहुँच बढाउनु पर्यो। तर जहाँ पहुँच पुगिसकेको छ त्यहाँ पनि हामीले चाहिँ निरन्तर रूपमा बिजुली दिन सकेका छैनौँ। यो चुनौतीको बिचमा हामी छौँ।
हस् मन्त्रीज्यू, म यहीँनिर टुङ्ग्याउँछु। तपाईँले केही बेर अगाडि भन्नुभयो जसको घरको छानामाथिबाट तार जान्छ उसलाई सकेसम्म निःशुल्क बिजुली पुर्याउने, निःशुल्क दिने नीति बनाउँछु भन्नुभयो, तर कुरो चाहिँ के रह्यो भने पैसा तिरेर भए पनि चाहेको बेलामा बिजुली आइदियो हुन्थ्यो।
सकेसम्म होइन, निःशुल्कै आधा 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 माइलसम्म एकदम।
म आजको बहस यहीँ टुङ्ग्याउँ। आजको बहसमा सहभागी भइदिनु भएकोमा ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महत, सभासद हरि रोका र विज्ञ, यो ऊर्जाका बारेमा विज्ञ पुष्प चित्रकार लगायत सहभागी तपाईँहरू सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।